नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली लोकगीतको झर्रोपनको सेरोफेरोमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका र काठमाडौँमा दोहोरी गीत गाउने, दोहोरी गीत सुन्ने, दोहोरी साँझ रोधी घर पनि सञ्चालन गरिरहनु हुने आदरणीय दिलु सलामी मगर। हजुर नमस्कार।
हजुर नमस्कार।
यहाँलाई हाम्रो यो भेटमा, यो प्रसारणमा हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आज दिनसम्म ठिकै छु।
अब तपाईँ गीत गाउने गायिका पनि आफैले काठमाडौँमा रोधी घर चलाएर बस्नु भएको छ, भनेको पेसाले पनि आफ्नो रहरले पनि सबै कुरा गीतसँगै जोडिएछ है।
हजुर हजुर।
कुन रोधी घर हो?
मेरो यानी माया रोदीघर नयाँ बसपरक मित्रनगर स्थित टेलिकम चोकैमा छ। विगत 15 वर्षदेखि सञ्चालन गर्दै आएको छु।
गीत गाउने गायिका मात्रै हुनु र थुप्रो कलाकारहरू लगेर दिनहुँ रोधी घर चलाउनु, त्यसपछि के भिन्नता आउँदो रहेछ?
फरक धेरै छ नि। अरूले अरूकोमा गएर तलबमा मात्र काम गर्नु, आफ्नो त्यो जिम्मेवारी 5-6 घन्टाको मात्र पुरा गर्नु र त्यहाँ 30-35 जनाको सबै कुरा खानादेखि लिएर जाने होइन, तलब अब सबै यस्ता कति हो कति हो धेरै हाम्रो यो अवस्था आयो नेपालमा होइन। अब त्यसले गर्दाखेरि गाह्रो छ।
रोजगारीको गाह्रो होइन, अर्काको गएर काम गर्नु, अर्काको आश गर्नुभन्दा आफैले चलाउनुमा चाहिँ भिन्नता छ।
हजुर हजुर
अब तर अरूलाई चलाउनु पऱ्यो नि, फेरि तलब दिनु पऱ्यो, रोदीमा त कहिलेकाहीँ अलिकति कमाइ भयो भने टिप्स पनि दिनुपर्छ।
हजुर हजुर हजुर
त्यो म्यानेज गर्न व्यवस्थापनको पाटो त अप्ठ्यारो होला नि, कि सजिलै हो यो?
हजुर। पछि त्यो गर्ने बेला गाह्रै हुन्छ, पछि फेरि सजिलो लाग्छ। त्यो गरिसकेपछि मान्छेलाई चुनौती आउनुपर्छ। अनि त्यस्ता अप्ठ्यारा बाटो नआइकन त माथि पुग्ने कुरा पनि भएन। आइरहन्छन्, भइरहन्छन्, गइरहन्छन्। र ठुलो ठुलो भनेको यो कोरोना भूकम्पले चाहिँ एकदमै गाह्रो पारेको हो।
अहिले त्यस्तो छैन।
छ, अहिले पनि त्यसको असर भइरहेछ। जुन पहिला 10-12 वर्ष पहिला जुन राम्रो एकनास चलिरहेको थियो त्यो छैन नि अहिले त।
अब बागलुङबाट तपाईँ मौलिक गीत बोकेर आउनुभयो होइन, त्यहाँको संस्कृति लिएर आउनुभयो।
हजुर हजुर।
गीत गाउन चाहिँ कतिको पाउनुभयो, कति भ्याउनुभयो तपाईँले?
गीत त मैले अब अडियोको पालामा 400-500 गाएको छु। अनि त्यति बेला मेरो आफ्नो एल्बम पनि छन् 4-5वटा। त्यति बेला त ए र बीमा गाउने चलन थियो। बी साइडमा 3-4वटा हुन्थे। अब एमा गरेर थुप्रै गाएको छु। म चाहिँ कस्तो गरेँ भन्दाखेरि गीत गाउनलाई मेरो दाइका छोराछोरी 4जना मसँगै थिए। त्यसले गर्दाखेरि गीत गाउन कति कुरा आर्थिकले दिएन होला एल्बम गर्नलाई, तर गरेँ प्रयास मैले, छन् एल्बमहरू। अनि भ्याउन भन्दा पनि एउटा कुरा, पहिलो कुरा आर्थिक कुरा हो। अब दोस्रो कुरा म फ्यामिलीसँग बसेको हुनाले, बच्चाहरूसँग बसेको हुनाले त्यो घरमा आवश्यकता पूर्ति गर्न पर्यो। त्यसपछि फेरि त्यो कारणले गर्दाखेरि होइन अझै केही हुन्छ कि भनेर मैले फेरि सहकारीमा पनि 10 वर्ष जब गरेँ कि त्यसले गर्दाखेरि अलिकता स्वरमा पनि समस्या आयो। बिचमा मैले गाएन पनि 8-10 वर्ष, त्यसले पनि थोरै पछाडि धकल्यो। अब भ्याउन त भ्याइन्छ सबै कुरा मिल्ने भने।
हजुर, गीत चाहियो, तर तपाईँले गाएका गीतहरू चाहिँ प्रायः मैले सुने अलिक भावनात्मक, त्यो चाहिँ सोरठीमा पनि होइन, कौरामा पनि, त्यसदेखि लिएर तपाईँले ठाडो भाकाको गीत गाए पनि, यद्यपि सालैजो गाउँदा पनि, अब सालैजो त प्रेम रसमै आधारित हो, तैपनि तपाईँको स्वरमा चाहिँ अलिक भावनात्मक, अलिक हृदयभित्रका गीतहरू बढी आउने, त्यो चाहिँ व्यवहारले परिबन्धले त्यस्तो बनायो कि तपाईँले छानी छानी तिनै गीत गाउनुभएको?
हजुर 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 हो हजुर हजुर। होइन, त्यो नेचुरल त्यस्तै हो मेरो। म किन भन्दा त्यस्तो गाउँमा हुर्केको, मेरो बागलुङ बुढीघाट ढगाटुन्धरामा म जन्मिएको नेपाली भन्नेमा। अनि त्यो ठाउँमा त्यति बेला दिदी दाईहरू मेलापात जाँदाखेरि कोदो रोप्दा डम्फा मादलमा गाउने, अनि चाडपर्वमा तिहारमा सोरठी नाच्ने, एउटा नाटक भन्ने, युवाहरू फेरि नाटक भन्ने, नृत्य गर्ने, गीत गाउने, अनि बुढापाकाले हाम्रो बुवाहरूले यानी माया गाउने, त्यो वातावरणमा हुर्केको र मलाई सानैदेखि अलि इन्ट्रेस्ट चाहिँ लोकगीतमा र मेरो बुवाहरू पनि आफै गुरुमा सोरठीको पनि यानी मायाको पनि त्यो प्रभावले र म त्यो गाउँमा हुर्केको र मेरो नेचुरली त्यो रहेछ, मलाई लोकगीतै मनपर्ने। पहिला पनि म लोकगीतमा दोहोरी गीतमा पनि भाग लिएँ गाउँमा, म काठमाडौँ नआउँदै, तर लोकगीत धेरै भाग लिन्थेँ कि मलाई लोकगीतै गाउन मन लाग्थ्यो मलाई।
अब कतिपय ठाउँमा पुरस्कृत पनि हुनुभयो होइन?
थुप्रै ठाउँमा भएको छु।
गीतले तपाईँलाई देश होइन विदेश पनि लग्यो होइन र?
हजुर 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 हो
गीतैले त हो नि, त्यो तागत त तपाईँसँग भएको स्वरै हो। अब यो हाम्रो भेटमा एउटा गीत गाएर तपाईँको स्वरबाट हामी सबै पनि उतै बागलुङ पुगौँ न, गाउँ जाउँ न, त्यहीँको सिँढीपिँढीमा पुगौँ न।
हजुर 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 हजुर। थुप्रै छन् मेरो सालेजो सोरठी थारू भाका लोकगीत दोहोरी छन्। तर मेरो बुबा 59 वर्षमा बित्नुभएको थियो। मेरो बुबा आफै अघि नै भने जस्तै गुरु हुनुहुन्थ्यो। त्यसैले मैले एउटा बाबाको सम्झनामा एउटा लोकगीत गाएको थिएँ मैले 3-4 वर्ष पहिला। म त्यही गाउन चाहन्छु, मेरो आफ्नै शब्द सङ्गीत रहेको हो नि बरे। चाड पर्व हो नि बरे नआओस् भन्छु, बाबा तिमलाई हो नि बरे सम्झेर रोइरहन्छु। चाड पर्व हो नि बरे नआओस् भन्छु, बाबा तिमलाई हो नि बरे सम्झेर रोइरहन्छु। बाबा तिमलाई हो नि बरे सम्झेर रोइरहन्छु। धन्यवाद।
यो चाहिँ बुवालाई सम्झेर, बुवाको भौतिक चोला अवसानपछि तपाईँले बनाउनु भयो।
हजुर, बुवाको सम्झनामा चाडपर्व आयो भने एकदमै बुवाको सम्झना आउँछ र मलाई यहाँसम्म कलाकार बन्नको लागि पनि मेरो बुवा र दाइको प्रेरणा पनि हो। बुवाले पहिला पहिला गाउँमा त्यो नाच्ने सानो साना हामी नाच्ने दिदीले गाउने बेलामा मलाई बोकेर लैजानुहुन्थ्यो नाच्ने ठाउँमा, अनि बोकेर ल्याउनुहुन्थ्यो। मेरो आमाले जाने होइन, केटी मान्छे हिँड्ने भन्दा पनि हिँड्न दे, मेरो छोरी आफै बुझ्नेछ, आफै कहाँ गएर मरिन्छ बाँचिन्छ भन्ने थाहा छ भन्नुहुन्थ्यो। त्यसैले त्यो बाबाको प्रेरणाले नै म एउटा सानो कलाकार बने जस्तो लाग्छ। त्यसैले मैले बुवाको सम्झनामा।
तपाईँलाई अहिलेको बडीगार्डदेखि होइन, तपाईँको जन्म ठाउँदेखि काठमाडौँसम्म लिएर आउने, काठमाडौँदेखि देशका विभिन्न सहरहरूमा हुने मौलिक लोक सङ्गीतसँग जोडिएका सांस्कृतिक कार्यक्रमहरूमा पनि पुग्नुभयो र विदेशमा हुने नेपालीहरूले पनि तपाईँलाई धेरै सम्झिने र धेरै ठाउँ पुग्नुभयो।
हजुर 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 हजुर
यसको श्रेय, तपाईँको स्वरको श्रेय, तपाईँलाई यसरी संसार चिनाउने सफलताको श्रेय चाहिँ तपाईँको बुवा, तपाईँको दाजु, तपाईँको आमा, तपाईँको घर गाउने।
हजुर हजुर हजुर
अब त भौतिक रूपमा आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, दाजु पनि हुनुहुन्न, तर ती सम्झनाहरू बाँकी छन् जो तपाईँको स्वरबाट आइरहेका छन्।
हजुर हजुर हजुर।
कस्तो संस्कृति थियो तपाईँको गाउँघरमा तत्समयमा, तपाईँ बालिका हुँदा, तपाईँ तरुनी हुनै जाँदाखेरि?
हजुर, त्यति बेला यो दोहोरी भन्ने अलिक कमै हुन्थ्यो, तर हुन त हुन्थ्यो।
हजुर।
मेरो दाइले आफै भाग लिएर गाउनु भएको छ। त्यहाँ डगा पूर्णे भन्ने मेला लाग्छ हाम्रोमा दसैँ पूर्णिमामा। त्यति बेला मैले दाइले भाग लिएर गाएर पुरस्कार जितेको देखेको छु म अलि सानो हुँदा। अनि त्यसपछि त्यहाँ यानी माया भनेको त्यहाँ बिहा वर्ग हुँदाखेरि, व्रतबन्ध हुँदाखेरि यानी माया गाउने, मेरो बुवाले पनि गाउनुहुन्थ्यो।
मेरै आँगनमा हामी स्कुलको नजिक मेला लाग्ने ठाउँको नजिक भएको हुनाले हाम्रै आँगनमा धेरै पटक यानीमाया सुनेको छु। त्यसपछि सोरठी तिहारमा मेरो बुवा नै सोरठीको गुरु हो। त्यसपछि घाटुक भन्ने छ हाम्रो गाउँ नजिक, रिगा पान्डो खाने सिसा खाने भन्नेमा घाटुक छ, त्यो पनि लोपोन्मुखै एउटा गीत हो।
गीत हो।
ठारो भाका, सिरफुला भाका, सालेजो थुप्रै छन् हाम्रो।
त्यो ठाडो भाका चाहिँ कस्तो हो, हामीले केही यसो स्वाद चाख्न पाउँछौँ?
ठारो भाका भनेको केटाकेटी गाउने हो त्यो, सालेजो जस्तै हो।
दोहोरीमै चल्छ।
त्यो पनि त्यस्तै दोहोरीमै माया भेटेको जस्तै।
कहीँ एक चरण सम्झनामा छ त?
त्यो ठारो भाका त यस्तो हुन्छ, त्यो केटा र केटीले गाउनुपर्छ, अलिक नमिले जस्तो हुन्छ, के छोप्नुपर्छ।
ए छोप्नुपर्छ, मतलब पुरुषले गाउँदा महिलाले छोप्ने, महिलाले गाउँदा
तर पछिल्लो समयमा चाहिँ महिलाले पनि निकालेर कोही कोही त गाएको छन्, महिला र फेरि पुरुषले छोप्ने, तर त्यो अलि सुहा जस्तो लाग्दैन मलाई, महिलाले छोपेकै राम्रो लाग्छ मलाई त्यो पुरुषले।
ए ए पहिलाकै उही सालैजु जस्तै।
हजुर, सालेजो जस्तै, सालेजो, सिरफुला भाका, ठाडो भाका।
सोरठी चाहिँ
सोरठी पनि पहिला पहिला मैले केटीले गाएको देखेन,
अहिले चाहिँ छ।
अहिले चाहिँ केटीहरूले छोप्यो। मैले पहिला हाम्रो अङ्कल भूपेन्द्र सलामीज्यूको गीत छ नचरी भन्ने, त्यसमा पहिला हामीले तिहारमा हजुर नचरी, त्यति बेला 6-7वटा गीतहरू हामी गाएका छौँ ग्रुपिङमा, थुप्रैको भोकल।
त्यो त तिहारमा हो कि क्या हो नचरी गाउने त?
त्यति बेला साथीहरू भनेर लेखिन्थ्यो 61-62 सालतिर। अहिले पछिल्लो समयमा चाहिँ त्यो केटीले पनि उठान गर्ने गीतहरू रहेछन्, अनि त्यसैले अहिले चाहिँ केटीले पनि गाउँछन्। र पहिला मारुनी केटा मात्र नाच्नुहुन्थ्यो त्यो सोरठीको, अहिले केटी पनि नाच्छन्।
सोरठी भए पनि, कौरा भए पनि, सालैजु भए पनि त्यो मौलिक गीत हो।
हजुर हजुर, मौलिकै गीत हो।
कतिपय त यहाँले भन्नुभएको छ यानी माया सुनी माया त लोपोन्मुख गीतहरू पनि छन्।
हजुर छन्।
त्यस्तै गरी अब अघि यहाँले घाटु नाच्ने भन्नुभयो नि, त्यो झन् लोपोन्मुख भइसक्यो।
हजुर, त्यो झन्
अब यी कुनै मध्ये एउटा गीत एक चरण सुनौँ न हामी, त्यो दृश्य देखाउँ तपाईँको स्वरबाट,
मैले त्यो घाटुक पनि पारी गाउँमा हो, त्यो खासै मैले त्यो लेखेर त राखेको छु मैले, खासै मैले त्यो परिपुर्याएर गाउन सक्दिनँ घाटुक पनि, त्यो पनि मन छ निकाल्न पा बजान भन्ने।
जुन चाहिँ भए पनि
यानी मैया पनि मैले सुनेको हो, त्यो पनि बुवा मेरो चाँडै भेट्नुभयो 59 वर्षमा, अलि बुवासँगै बस्न पाए भए गाउनुहुन्थ्यो, बस्न पाए भए कसरी गाउने बुवा भनेर उ भन्नुहुन्थ्यो कि आफै गाएपछि बल्ल थाहा पाउने कुरा रहेछ, नभए अब हामीले चाहिँ सुनेर फेरि उहाँसँग त्यो आइडिया लिएर कसरी गाउने, यो दोहोरी जस्तो होइन नि त, त्यो त एकदमै परिपुऱ्याएर त्यो विधिवत अनि कहाँ राख्ने कहाँ झिक्ने भन्ने कुराहरू हुन्छ क्या।
बुवाले चाहिँ गाउनुहुन्थ्यो, विधिवत गाउनु पर्यो।
एउटा सोरठी छ मेरो आफ्नै सिरैको सिरफुल, एउटा मेरो आफ्नै सोरठी गीत गाउँछु।
हवस्,
सिरैको सिर फुल लगाए लगाए, सिरैको सिर फुल लगाए लगाए, आहो गयोमा मेरो यो लाले जोबान गयोमा मेरो यो लाले जोबान। भूपेन्द्र अङ्कल र मैले गाएको छौँ। यसमा चाहिँ तिनवटा शब्द छ मेरो आफ्नो एल्बममा। मलाई सबै भन्न त आउन्न, मैले सोधेको थिएँ अङ्कललाई, यो के हो अङ्कल भन्दा यो रानीको कथा हो। रानीको 15 वर्षसम्म बालबच्चा भएन अरे, त्यसैले सिरैको सिरफुल लगाई लगाई गयो मेरो जोबाना।
अनि लिलैको टिकिया लगाइ लगाइ गयो मेरो जमाना, गलैको हमेली लगाइ लगाइ गयो मेरो जमाना भनेर मैले भनेको छु। अनि अङ्कलले भन्नुभएको छ, नरौ न नरौ सोरठी रानी, यस्तै हो यो पापी संसार भनेर अङ्कलले भन्नुभएको छ कि मलाई सम्झाउनु भएको छ। त्यो राजाले रानीलाई नरौ, यस्तै हो संसार भनेर सम्झाउनु भएको छ। मेरो दिलु सलामी मगर युट्युब च्यानलमा छ, एकदमै मन पराइदिनु भएको छ। सबै लगभग 14 लाखभन्दा माथिले हेर्नु भएको छ 2 वर्षमा। त्यति जाँदैनन् मौलिक गीत, तर त्यो गीत चाहिँ मेरो कुनै तिहार दसैँ भनेको छैन, जुन सिजनमा पनि हेरिदिनु भएको छ।
एउटा कुरो सोधौँ हजुरलाई, तपाईँ बागलुङबाट आउनुभयो, के खाउँ के लाउँ त घरमा थिएन नै, व्यवस्थापन त्यो पक्षमा मजबुत थियो।
हजुर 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 हजुर,
यद्यपि गाउँघरमा काम गर्नै पर्थ्यो, घाँस जानुपर्ने, गोठालो जानुपर्ने, खेतालो अर्म पर्म छँदै थियो होला।
काम त गर्न पर्यो। हजुर हजुर हजुर
तैपनि त्यो कतिपय हाम्रो नेपाली समाजमा अलिकति इतिहास खोल्दा त धेरै परिवारलाई खाना लाउनको पनि समस्या थियो।
हजुर,
यद्यपि तपाईँहरूको परिवारलाई त्यो बेहोरेन, काठमाडौँ आउनुभयो, गीत गाउनुभयो, अहिले त डिजिटल प्लेटफर्ममा गीतहरू गए, सामान्य परम्परागत लोकगीत र दोहोरी गीतहरू गाएर त्यही माफिकको भिडियो बनायो भए त करोडौँले हेर्थे।
छ नि, थियो नि। हजुर हजुर हजुर
तपाईँ चाहिँ उहीँ बागलुङ जानुपर्ने, गाउँमा गएर बस्नुपर्ने खालका गीतहरू त्यसरी भिडियो बनाउनु पर्ने, खर्च पर्च धेरै हुने तर भ्युज नआउने, त्यस्ता गीतहरू किन खोजेको?
हजुर हजुर, नआउने। मलाई लाग्छ म त्यही माटोमा खेलेँ, हुर्केँ, भिजेँ होइन, त्यसैले त्यो मेरो नेचुरल त्यही नै जान्छ क्या। म सानैदेखि त्यस्तै खालको गीतहरू गाउन रुचाउँथेँ कि मैले लोकगीतहरू सुनिरहने रेडियोमा पनि, अनि गाउँमा पनि अरूले गाउँदा इन्ट्रेस्ट लिएर सुनिरहने। किन भन्दा त्यो म त्यो ठाउँमा हुर्केँ, जन्मेँ होइन, म धेरै भिजेँ अनि सुनेँ। भन्नुहुन्छ तिमीले अब फरक प्याटर्नको गीत निकाल्न पर्यो, त्यो पहिलाकोले हुँदैन भन्नुहुन्छ। एक दुईवटा गीत पनि गाएको छु त्यस्तो फरक खालको प्याटर्नको, तर फेरि आफूलाई नसुहाए जस्तो, अलिक फिल नआए जस्तो गाउँदा पनि हुन्छ, फेरि लास्टमा म उतै पुग्छु क्या। त्यसैले नै मलाई मौलिक गायिका भनेर नाम दिनुहुन्छ। आफूलाई म उही आफू जन्मेको ठाउँमा पुगिसक्छु फेरि।
त्यसो भए तपाईँले पैसाभन्दा ठुलो चाहिँ संस्कृतिका लोपोन्मुख गीतहरू, त्यस्ता भाकाहरू छान्नुभयो।
हजुर, मलाई त्यही नै लाग्छ। अब पैसा त चाहिन्छ नि खान, मैले त्यो पैसा चाहिन्छ भनेर सहकारीमा 10 वर्ष जब गरेँ, थकाली भान्साघर मैले 7 वर्ष चलाएँ, यो कोरोनामा बन्द भयो। अब त्यही दोहोरी साँझ फेरि एउटा मैले कल्चर पनि जोगाउँछु, नयाँ नयाँ कलाकार उत्पादन गर्छु, उहाँहरूलाई मौका दिन्छु भनेर पनि मैले दोहोरी साँझ खोलेँ। तर पैसै भनेर मैले त्यस्तो खालको भिडियो गर्ने, त्यो खालको गीत म यो पैसा कमाउँछु, म भ्युज धेरै बनाउँछु भनेर मैले कुनै दिन पनि गरेको छैन। र मेरो जुन इज्जत छ मेरो बाबाको, दाइको, मेरो गाउँको, मलाई त्यो मलाई गर्न पनि दिँदैन जस्तो लाग्छ मलाई, यो मनले मान्दैन। त्यसैले म कहिले पनि पैसाको लागि चाहिँ मैले कहिले पनि त्यो गीत सङ्गीतलाई फोहोरी बनाएको छैन।
हजुर, दुईवटा कुरा भन्नु। एउटा चाहिँ तपाईँ जस्तै रहर हुने गाउँबाट आएका नयाँ पिँढीका भाइ बहिनीहरूलाई पनि अवसर, गाउने अवसर हुन्छ भनेर दोहोरी साँझ खोलेँ भन्नुभयो, एउटा कुरो।
हजुर हजुर हजुर
अर्को चाहिँ फेरि अब गीतै मात्र गाएर बसेर पनि त व्यवहार नचल्न सक्छ, पैसा चाहियो, अब गीतले मात्रै त्यत्रो नकमाउन सक्छ, अलिकति जीविकोपार्जनको नि आधार हुन्छ भनेर दोहोरी साँझ खोलेँ भन्नुभयो, होइन र?
हजुर हजुर हजुर, हो। मेरो त्यही त नि दाइ पनि बिरामी हुनुहुन्थ्यो। अब पहिला त दाइले कोरिया गएर राम्रै कमाएर हामीलाई गाउँथ्यो, अहिले तर बजारमा झार्नुभयो। त्यसपछि हामी राम्रै खायौँ लायौँ होइन, बस्यौँ, सुखले नै बस्यौँ। जति गाउँमा हामी कुटो कोदालो गर्न पर्थ्यो, घाँस काट्न पर्थ्यो, त्यहाँ आएर हामीलाई काठमाडौँ जत्तिकै त भनौँ न, त्यहाँ अलिक तल झरिसकेपछि त होइन, त्यो हामीलाई सुविधा दिनुभयो, उ गर्नुभयो।
हजुर,
त्यसैले अब यहाँ आइसकेपछि फेरि मेरो दाइको नानीहरू काठमाडौँ पढ्छु भनेर आए 4जना, कोही जागिर गर्ने कोही पढ्ने। त्यसले गर्दाखेरि मलाई अलिकता गाह्रो चाहिँ भयो। मलाई गाउँमा खाना लाउनको त्यति दुःख थिएन, लाउन त के लाइन्थ्यो त्यो बेलाको जमाना के हुन्थ्यो र, खानको लागि चाहिँ हामीलाई 12 महिना टुप्पुक्क पुग्थ्यो, ठिकै थियो। त्यस्तो अरूकोमा गएर कामै गर्नुपर्ने खेतलाई जान पर्ने, आज यो खान पाइनँ भन्ने मलाई कुनै थाहा छैन। म जन्मेदेखि मेरो बुवा आमाले कृषि गरेर भए पनि हामीलाई राम्रो खुवाउनु भयो, लालन पोषण गराउनु भयो, पढाउनु भयो। तर काठमाडौँ आएर त अब अलिकति पैसा त चाहियो नि, बच्चा भएपछि पढाउन पऱ्यो, उनीहरूलाई उपचार गर्न पऱ्यो, लाउन पऱ्यो। त्यसले गर्दाखेरि थोरै गाह्रो भयो। त्यसैले म केही गर्नुपर्छ है भनेर मलाई आफूलाई मन परेको पेसा गीत सङ्गीतसँगै जोडिएको पेसा भएको हुनाले मैले दोहोरी साँझ चाहिँ खोलेको र थुप्रै कलाकारलाई मैले रोजगारी पनि दिइरहेको छु। र आजको दिनसम्म मैले कुनै दिन तलब पनि हाम्रो 10 गते दिने चलन छ। 15 एनिभर्सरी मनाएँ मैले, तर 15 वर्षसम्म मैले कुनै पनि 10 गते कटाएको छैन। मलाई दुःख सुख मलाई जे परे पनि, नचल्दा पनि चल्दा पनि, र नयाँ नयाँ थुप्रै कलाकारहरूलाई मैले रोजगार पनि दिएको छु र उत्पादन पनि धेरै अहिले एकदमै राम्रो कलाकारहरू बन्नु भएको छ। त्यहाँ मेरोमा त्यहाँ सुरु गरेर छत्र साई, बाबुकृष्ण परियार अहिलेको राम्रो कलाकार, अब मानसिंह खड्का, दिवान किनार, विश्वास नेपाल, गोविन्द पङ्गेनी, थुप्रै कलाकारहरू अहिले राम्रो स्थापित भएर मभन्दा नै राम्रो घर घडेरी किनेर राम्रो गरेर बस्नु भएको छ। मलाई खुसी लाग्छ त्यो।
तपाईँको दोहोरी साँझमा काम गरेर
म त्यहाँ काम गरेर मैले अरू त्यहाँ तलब त त्यस्तै हो, अब नेपालमा जुनै पेसाले पनि धेरै तलब दिन सक्दैन, ठिक्क हो। तर त्यहाँ आएर उहाँहरूले मैले एउटा जुन संस्कृति सिकेको थिएँ मैले त्यो संस्कृति सिकाएँ उहाँहरूलाई, होइन। अनि यसरी गर्नुपर्छ भनेर मैले उहाँहरूलाई केही कुराहरू अनुशासित बनाउन सिकाएँ जस्तो लाग्छ मलाई। त्यही भएर मलाई जति पनि कलाकार मैले त्यहाँ काम गर्नुभयो, मैले कसैलाई पनि रुवाएर निकालेको छैन। आफै जानुहुन्छ बरु उहाँलाई मन नपरेको कोही साथीसँग केही भएमा। त्यही भएर जो पनि जानुभयो भने फर्केर मलाई भेट्न आउनुहुन्छ। अनि कसैलाई काम गर्न मन लाग्यो भने फेरि म 2-3 चोटिसम्म आए पनि दिन्छु काम। अनि त्यसैले गर्दा मलाई एउटा आमा भन्नुहुन्छ, अहिले पनि भाइहरू गएर मेरो हाम्रो आमा हो भन्नुहुन्छ। त्यहाँ गएर आँसु खसाल्न खोज्नुहुन्छ, होइन, भावुक हुनुहुन्छ, म पनि हुन्छु। त्यो छ मेरो दोहोरी साँझ। फेरि
भनेपछि मातृकाख जस्तो बनाउनु भएछ,
सबैले दोहोरी साँझ पनि म एउटा एल्बम मात्र कलाकारले हजुरले भन्नु जस्तो पैसा नकमाएको छैन, दोहोरी पनि सबैले राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घ छ हाम्रो, त्यहाँ सङ्घबाट पनि हाम्रो अध्यक्षज्यूले यो त सिक्ने ठाउँ हो यानी माया भन्ने कुरो तपाईँले भन्नुहुन्छ। मैले दुःख पाएकोलाई घरै ल्याएर सुताउँछु, 2-3 जना 4-5 जना कति हुन्छ, कतिलाई दोहोरी पनि सुताएँ पहिला पहिला। अहिले त अलि थाहा पाउने भएर आउनु भएको छ, बस्ने ठाउँ पनि पाउनुहुन्छ। धेरै गाउँघरका मान्छे पनि बसिसके। पहिला पहिला चाहिँ सुत्ने ठाउँ हुन्थेन कलाकारको, बस्ने ठाउँ हुन्थेन। त्यस्तो कलाकारलाई मैले दोहोरीमा पनि सुताएको छु। हाम्रो छत्र भाइलाई मैले त्यही सुताएको छु कति महिनासम्म। अनि कतिलाई घर पनि लग्न मिल्नेलाई बहिनीहरूलाई त घर पनि लगेको छु। त्यसो गरेर पनि मैले दोहोरी चलाइरहेको छु अहिलेसम्म।
त्यो माया दिनुभएको छ।
माया हजुर।
दोहोरी साँझलाई हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ मान्छेको।
हजुर,
तपाईँले भन्दा चाहिँ कस्तो ठाउँ हो त्यो?
मलाई चाहिँ केही फरक लाग्ने, एउटा पेसा हो, म आफूले मन परेको पेसा गर्न पाउनु सबैको अधिकारको कुरा हो। म पनि त गाउँमा भएपछि मलाई नि त लाउरे माग्न आएको थिएँ, म लाउरे गएपछि त लाउरे नै हुने होइन होला, आर्थिकमा म केही बोलेँ होला, तर मलाई म गीत सङ्गीत मन पऱ्यो, म काठमाडौँ आएँ, मलाई गरेँ, मलाई घरबाट पनि कुनै त्यस्तो नराम्रो रोकटोक भएन। म सल्लाहसँग आएको, म दाइसँग, मेरो बाबा त बितिसक्नु भएको थियो, तर दाइसँग म सल्लाह गरेर 57 सालमा रेडियो नेपालमा आएको हो म। फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा म लोकगीत प्रतियोगितामा भाग लिन आएको। म 60 जना भित्र नाम निकालेर म गाउन सफल पनि भएँ। तर मलाई त्यस्तो लाग्दैन त्यहाँ नराम्रो केलाई भन्ने कसरी भन्ने, त्यहाँ डक्टर आउनुहुन्छ, शिक्षक आउनुहुन्छ, होइन, वकिल आउनुहुन्छ, नेताहरू सबै किसिमका त्यहाँ दर्शक आउनुहुन्छ सुन्नलाई गीत, होइन, संस्कृति गर्नलाई। अझै मेरो यानी माया त यो मौलिक दोहोरी साँचो भन्ने नाम पनि छ। त्यहाँ मैले प्राय त्यस्तो जे पाए त्यो गीत गाउन दिन्न, अलिकति उठ्छौँ भर म रोकिदिन्छु, आफै स्टेज गएर पनि म भन्छु, म सिकाउँछु। त्यसले गर्दाखेरि कसरी नराम्रो भन्ने त, गीत सङ्गीतले नै बिहा व्रतमा नै राजा पनि नाचेका छन्, होइन, जो पनि त्यही गीत सङ्गीतले नाचेको छन्, त्यहाँ नराम्रो किन भन्ने, होइन। हुनुहुन्छ आफ्नो पेसाले त्यहाँ गाउनुहुन्छ, तर कतिले त्यहाँ डिग्री पढेकाले पनि काम गर्नुभएको छ। अनि उता पढ्न जाँदा स्कुलमा राम्रो भन्ने अनि डोरीमा नराम्रो भन्नेहरू त आफू गुना नराम्रो गर्नेले घरै बसी बसी गरेको हाम्रो यही आँखाले देखेको छ, सुनेको छ हामीले काठमाडौँ आइसकेपछि होइन। तर नराम्रो भनेर केलाई भन्ने हो त? आफ्नो काम गर्ने हो, त्यहाँ खाना हुन्छ, गाडी हुन्छ, घर जाने सबैलाई पुर्याउने व्यवस्था हुन्छ, घर जानुहुन्छ, त्यहाँ सर्भिस गर्नेले सर्भिस गर्नुहुन्छ, गाउनेले गाउनुहुन्छ। अहिले पछिल्लो समयमा पो अलिकति डान्स उठेर नाच्ने भन्ने चलन आयो। अब हाम्रो पालामा त हामी बसेर गाउने हो, अब उठेर त्यो नाच्ने ज्यान हल्लाउन पर्छ भन्ने पनि पालाको मान्छे म होइन। अझै पनि त्यसैले नै मलाई मनमा त्यही लाग्छ, अलिअलि नाचे पनि तिमीहरू बोरी गर्न पर्दैन है भन्ने जस्तो लाग्छ कि मलाई अहिले पनि कलाकारलाई।
त्यसरी त्यो शिष्टतामा सभ्यतामा चलाउनु भएको छ र हुन त स्वीकार्नुपर्छ आजको लोकप्रिय र हामी नेपालीहरूको प्रिय कलाकारहरूमध्ये धेरै कलाकारहरू चाहिँ त्यही दोहोरी साँझबाटै उठ्नुभएको, त्यही दोहोरी साँझले नै गीत गाउने अवसर दिएको।
हजुर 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 हजुर
त्यसकारण त्यो एउटा सांस्कृतिक थलोका रूपमै रहनुपर्छ, रहेको थियो र भोलि पनि त्यो सांस्कृतिक थलो नै भइरहनुपर्छ।
हो नि, हजुर हो नि।
यो एउटा पाटो भयो।
अब पहिला हामीभन्दा पहिला नि मैले पुकार दोहोरी साँझमा काम गरेँ 58 सालदेखि म सन्तानमा आएँ, फेरि घर घर। त्यति बेला शर्मिला गुरुङ, राजु परियार, बद्री बङ्गिन त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू आएको 1-1.5 वर्ष भइसकेको थियो। अब उहाँहरू अहिले एकदमै राम्रो कलाकारको रूपमा हुनुहुन्छ। र त्यसपछि थुप्रै डोरी खोले। त्यति बेला हामीले डोरी गाउँदा त हाम्रो मात्रै डोरी थियो लगभग, अलिकति स्थापित डोरी चाहिँ कता कति छराक छुर कता हामीभन्दा पहिला पनि डोरीहरू थियो अरे। डोरीभन्दा ठ्याक्कै डोरी साँच्चै अहिलेको जस्तो त्यस्तो व्यवस्थित नै कि सानो सानो रेस्टुरेन्टमा नि त डोरी गाए डोरी त हो नि होइन, त्यस्तो थियो अरे। तर हामीले गाउने चाहिँ नेपालको पुरानो डोरी साँझ भनेर चिनिन्छ। त्यस्तो थुप्रै छन् नि कलाकारहरू, अब नाम लिएर सकिन्न।
हजुर, अब चाहिँ कस्ता कस्ता योजना छन् त? तपाईँका गीत कस्ता आउँछन्? हामीले अपेक्षा गर्ने चाहिँ अघि तपाईँले लोपोन्मुख गीतहरू भन्नुभयो नि, जससँग इतिहास जीवनशैली जम्मै जोडिएको छ, त्यस्ता गीत आइदिएदेखि भन्ने लाग्दो रहेछ।
हजुर मलाई हजुर
भलै यो डिजिटल प्लेटफर्ममा चाहिँ युट्युबतिर कम भ्युज जाला, तर हामी नेपाली जातिको निम्ति महत्त्वपूर्ण काम हुनेछ, त्यस्ता गीत आउँदैनन् अब हजुरका?
हजुर मलाई त अझै पनि त्यही लोपोन्मुख गीतै गाउन मन छ। मैले नगाएको गीत अब घाटुक र यानी माया छ, अरू सबै गाएँ मैले। बागलुङका गीतहरू, सोरठी, कौरा, सालैजो, थारो भाका, सिरफुल भाका सबै गाइसकेँ।
सोरठी, कौरा, सालैजू,
मलाई चाहिँ अब यानी माया गाउने ढोका छ, कहिले पुरा हुन्छ सबै पुरा त अब
नाट्येश्वरको वरदान छिटै पुरा होस्।
हजुर भगवान्को आशीर्वाद, पितृको आशीर्वाद, मेरो बाबा दाइको आशीर्वादले सायद गर्छु होला, मेरो त्यही नै सन्तुष्टि हो मेरो लागि।
यस्तो कुराकानी मान्छेले सोध्ने नै गरिहाल्छन्, मलाई पनि त्यही सम्झिएछु।
हजुर हजुर
कमाएको गुमाएको चाहिँ
म त बराबरै हो जस्तो लाग्छ मलाई त। त्यस्तो
जति लगानी गर्नु त्यति नै प्राप्त भयो।
प्राप्त पनि भयो। अब त्यही त हो नि, अब कता कता कमाएका नि कता कता के के हुन्छन् होइन। कमाएर धन कमाएर ठुलै धनी बनाउँला भन्ने पनि त्यो मलाई लाग्दैन। अब कोही कलाकारको गीत स्वर राम्रो हुन्छ, एल्बम त गर न, युट्युबमा त रहिरहन्छ त भन्छु, किन गर्ने, खर्च हुन्छ त्यत्रो 2-3 लाख तेल त हामी केही गरिन्छ भन्ने कलाकार पनि हुनुहुन्छ क्या कोही कोही आजभोलि। मलाई त्यो लाग्दैन, मसँग आर्थिकले भ्याएसम्म म गीतै गर्छु, भ्युज जति जाओस्, तर म मरे पनि होइन मैले मेरो बाबाको दाइको सपना पुरा गरेर मर्छु भन्ने लाग्छ मलाई चाहिँ।
त्यति पर गएर सोचिरहनु पर्छ र धेरै धेरै काम गरिहाल्नुहुन्छ, भइ त रहेछ नि।
म त्यो गाउँको कलाकार हुँ म, एउटा बागलुङबाट आएको गायिकामा म पुरानोमा नै पर्छु होइन। त्यसैले मैले त्यहाँको संस्कृतिहरू पनि म जगेर्ना गर्नुपर्छ। अझै पनि मैले गर्नु त अरूले पनि गर्नुभएको छ, तर मेरो तर्फबाट मैले पनि गर्नुपर्छ है भन्ने लाग्छ मलाई चाहिँ पछि।
अब छुटिने बेला फेरि एउटा गीत सुनाएर हामी बिदा भइजानेछौँ हजुरकै रोजाइमा।
हजुर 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 म यति बेला लोकगीतै गाउन चाहन्छु।
हवस्,
आदरणीय दाजु कुलबहादुर बुढाथोकीज्यू अहिले हङकङमा हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरै यस्तै लोकगीतहरू सुनेर चाहिँ एउटा लोकगीत गाइदिन पर्यो बहिनी, मेरो गाउँको भार्सेको भन्नुभयो। अत्यन्तै सुन्दर गाउँ छ गुल्मी भार्से।
अनि त्यहीँ पुगेर सुटिङ गरेको हामीले त्यो गीतको। मेरो आफ्नै शब्द सङ्गीत हो, दाइले निर्माण गर्नुभएको गीत भार्सेको देउरालीमा हावा सरर भन्ने म गाउन चाहन्छु। मूलको पानी पातैले खाएको, पातैले खाएको, आज झल्को धेरै छ लागेको, हावा सरर। भारसेको देउरालीमा हावा सरर रुन्छ मन धर। धन्यवाद। छोटो मात्र गाएँ।
उता गुल्मीको यो चाहिँ।
हजुर, यो बागलुङ गुल्मी लगभग एउटै एउटै हुन्छ।
अब तपाईँलाई हामीले चाहिँ इन्टरनेटमा खोज्दा कहाँ कहाँ भेट्छौँ, तपाईँ गीत कहाँ कहाँ पाइन्छ?
मेरो एउटा दोहोरीको नामबाट छ यानी माया रोदीघर च्यानल छ मेरो, एउटा दिलु सलामी मगर, दुईवटा च्यानल छ, दुईवटा च्यानल छ।
यानी माया रोदीघर, दिलु सलामी मगर, दुईटा
तर दुईवटा च्यानलमा अलिकति पुगेको छैनन् गीतहरू दुईवटा भएर। मलाई चाहिँ पहिला यानी मायाको गीतहरू रोदीघरबाट यसो लाइभहरू गरेर हाल्नु पर्यो भनेर त्यो खोल्ने च्यानल। त्यसपछि त्योभन्दा पहिला त दिलु सलामी मगरै खोलेको थिएँ, तर त्यो बिग्रियो। बिग्रिँदाखेरि मेरो अफिसियल गीतहरू पनि त्यहाँ छन् यानी मेरो रोदीघरमा। मेरो मर्छु बाँच्दिनँ, जिन्दगीमा जे हाँस्नु हाँस्यो भने मेरो अत्यन्तै राम्रो चलेको बिमा दिदीको गीत स्वरमा मेरो आफ्नो शब्द सङ्गीत हो। लगभग 40-42 लाखले हेर्नु भएको छ त्यो गीतमा। अनि त्यो गुल्मीको मालिका, बागलुङको कालिका, मेघदी गलो राम्रो साथी खर्क दाइसँग गाएको छु, त्यो गीत पनि त्यसैमा छ। कौरा पनि त्यसैमा छ। अर्को राजु परियार, विष्णु माझी र मैले गाएको गीत मेरो आफ्नो एल्बमको गीत पनि त्यसैमा छ। त्यसै दुईवटा च्यानल छ, दुईवटा च्यानलमा सकिन्छ।
त्यसमा भेट्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर
हामी सबै गीत सुन्नेछौँ, हेर्नेछौँ र तपाईँले नयाँ गीत गाउनुभयो भने, आयो भने अवश्य हेर्न पाऊँ।
हजुर हजुर
यहाँको अझ थप सफल साङ्गीतिक जीवनको कामना गर्छौँ।
हजुर
मौलिक गीतको त झन् बढी आशा छँदैछ।
हजुर हजुर
यो समय दिनुभयो हामीलाई चाहिँ तपाईँका विगत वर्तमानका सम्झना सुनाइदिनु भयो, हार्दिक धन्यवाद छ।
हजुर हजुरलाई पनि धन्यवाद, यहाँसम्म आएर मेरो मनमा लागेका अन्तरात्मादेखिका कुराहरू खोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद हजुरलाई।
मौलिक गीतका गायिका आदरणीय दिलु सलामी मगरज्यूसँग भएको यही कुराकानीसँगै आजलाई हाम्रो थाहा संवादको यो भेट यहीँ टुङ्गिन्छ। भोलि फेरि भेट्नेछौँ। हेरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। नमस्कार।